माग्ने राजालाई असफल बनाउनको लागि जो जो मान्छे लाग्नु भएको छ ती सबैलाई म एकदम दुई हात जोडेर हामी तिनैजना नमन गर्न चाहन्छौँ।
आज वर्षाको बडी ल्याङ्ग्वेज नै फरक छ के। आज यस्तो छ, एकदम खुसी भएर।
खुसी छैन
कहिले काहीँ पैसा बिर्स्यो भने भात खाने ठाउँमा त्यो राख्नुहुन्छ।
राख्नलाई।
वास्तविक जीवनबाटै दाइको कति धेरै कुराहरू सिक्न पाइन्छ।
तर प्रायः उहाँलाई पढ्न मलाई
म सधैँ त्यस्तै हो,
त्यो सिक्री थियो एउटा, त्यो पनि घरतिर कहाँ छोडियो कहाँ छोडियो त्यो।
साथमा को हुन्छ भन्ने
म भर्याङबाट उकालो हिँड्ने मान्छे हो, लिफ्टबाट फुत्ता आउने होइन हुन्थ्यो।
खाना कतिको रुचाइ अहिले?
तर अहिले चाहिँ मलाई आनन्द, टाइममा सुत्ने, टाइममा उठ्ने, आफ्नो कर्म गर्ने, विश्वास गर्ने, सबभन्दा ठुलो कुरा विश्वास, बस।
ओके, अब भ्याइ नभ्याइ नै छ होइन। अहिले पनि यहाँ हामी इन्टरभ्यू लिइरहेछौँ, फ्यानहरूले आएर फोटो खिचिराख्नु भएको छ होइन। यसमा चाहिँ कस्तो लाग्दो रहेछ हजुरहरू?
एकदम धन्यवाद। यो एउटा हाम्रो महोत्सव जस्तो पनि हो, उहाँहरू आउने, चलचित्र हेर्ने, हामीले उहाँहरूसँग भेटघाट गर्ने अवसर, फोटो खिच्ने अवसर, दुःख सुखका कुराहरू गर्ने यही बेला त हो नि होइन। अघि पछि हामी सुटिङमा व्यस्त हुन्छौँ, उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, खुसी नै लाग्छ।
खुसी नै हुनुहुन्छ। ओके, तपाईँ सुनको सोकिन चाहिँ कतिको हो? फिल्मभरि त सुनै सुन, औँलादेखि लिएर सबैतिर सुनको सोकिन हो होइन तपाईँ?
सुनको म चाहिँ सोखिन होइन, कहिलेकाहीँ चाहिँ सीताले चाहिँ लगाइदिन्छन् घरमा चाहिँ। अब त्यो सिक्री थियो एउटा, त्यो पनि घरतिर कहाँ छोडियो कहाँ छोडियो, त्यो सुटिङको बेला त्यो सुटिङमा छोडिन्छ भनेर घरमा छोडेको हुन्छ, त्यो घरतिर छुटिरहेछ।
यता सर चाहिँ हुनुहुन्छ जस्तो छ हो।
होइन, म पनि शौकिन छैन, तपाईँले यो देखेर होला होइन। शौकिन होइन, एउटा कुनै गहना लाउनुपर्छ भनेर लगाएको कि के हो वर्षा?
होला त्यस्तै।
त्यही होला होइन।
कहिलेकाहीँ पैसा बिर्स्यो भने भात खाने ठाउँमा त्यो राख्नुहुन्छ।
राख्नलाई।
ऋषिदालाई सोध्न चाहे, जस्तो मिस पबीजीले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ म चाहिँ चलचित्रमा छैन, म चाहिँ चलचित्र हेर्दिनँ, बहिष्कार गर्छु भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो, तर हामीले चाहिँ आज चलचित्र हेऱ्यौँ, उहाँ चाहिँ चलचित्रभित्र पनि हुनुहुँदो रहेछ। किन यसरी चाहिँ चलचित्रलाई चाहिँ डाउन गर्नको लागि हो कि अथवा किन उहाँले चाहिँ यस्ता खालको अभिव्यक्तिहरू दिँदै हिँड्नु भएको छ?
माग्ने राजालाई असफल बनाउनको लागि जो जो मान्छे लाग्नु भएको छ ती सबैलाई म एकदम दुई हात जोडेर हामी तिनैजना नमन गर्न चाहन्छौँ। त्यही मात्रै हो, अरू केही पनि होइन। उहाँलाई पनि नमन। उहाँले
उहाँले त म चलचित्रमा छैन नै भनेर भन्नुभएको थियो नि।
त्यो त तपाईँहरूले देख्नुभयो नि, तपाईँहरूको यो क्यामेराले तपाईँहरू भन्नुहोस्, तपाईँहरूले बोलिदिनुहोस्, उहाँ हुनुहुन्छ।
यस्तो यस्तो हो, उहाँ भर्खर भर्खर आउनुभएको, उहाँलाई थाहा पनि छैन, उहाँ सिक्दै हुनुहुन्छ, अब उहाँ चलचित्रमा हुनुहुन्छ, अब देखिहाल्नुभयो तपाईँहरूले, लामै सिन रहेछ होइन।
अरूले उचालेको भरमा बोल्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
नै अब अरूले कसले के के भनिदिनु हुन्छ होला
मान्छे
यो विवाद उत्पन्न भएपछि तपाईँहरूले यसलाई इन्सर्ट फेरि गर्नुभएको हो या होइन के?
होइन।
होइन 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 होइन, त्यस्तो पनि गर्छौँ र सिनेमा कहिले पनि त्यस्तो हुँदैन। हामी पहिला जे थियो आजसम्म त्यही छ। हामीले केही काट्ने, केही थप्ने, केही राख्ने, केही गरेकै छैन।
ओके, यता दाइलाई सोधौँ न, तपाईँलाई चाहिँ कुनै दिन राजनीतिमा आउने मन छ कि छैन? फिल्म हेरेपछि सोध्न मन लाग्यो यो प्रश्न।
छैन, फिटिक्कै छैन। त्यो हामीले त्यसो भने तापनि राजनीति गर्न त्यति सजिलो छैन होइन। हामीले जसले पनि अर्काले गरेको पेसा चाहिँ सजिलो लाग्छ होइन, अब त्यो चाहिँ अलिकति गाह्रै देखिन्छ राजनीतिमा आउनलाई, र मेरो इच्छा पनि छैन,
वर्षा चाहिँ राजनीतिमा आउँछ।
त्यो इच्छा छैन।
इच्छा छैन।
ओके, वर्षाजीलाई सोधौँ न होइन, हाम्रो माग्ने दाइलाई चाहिँ कुनै बुक दिन पर्यो भने गिफ्ट अथवा कुनै बुक पढाउन पर्यो भने उहाँको लागि कुन बुक चाहिँ तपाईँ बुक चाहिँ सिलेक्ट गर्नुहुन्छ?
दाइ आफै बुक जस्तो हुनुहुन्छ, खुला किताब, कति धेरै उहाँबाट सिक्न पाइन्छ। के अब किताब हामीले किन पढ्छौँ? सिक्न बुझ्न त हो नि। सो वास्तविक जीवनबाटै दाइको कति धेरै कुराहरू सिक्न पाइन्छ।
तर प्रायः उहाँलाई पढ्न मलाई दिने भनेको चाहिँ त्यो वृत्तान्त के अरे
विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त उहाँले दिइसक्नु भएको छ। बीपी कोइरालाको आत्मवृत्तान्त उहाँले सिनेमामा दिनुभएको छ, त्यही हो।
आफ्नो
ओके, वर्षा दिदीलाई चाहिँ राजनीतिमा इन्ट्रेस्ट छ कि छैन?
छ राजनीतिमा इन्ट्रेस्ट छ भनिदेऊ नि त।
छैन, मलाई चाहिँ मलाई नआउने दुईटा कुरा हो, एउटा गफ हान्न, एउटा यो पोलिटिक्स गर्नलाई। सो not interested.
अनि रुन पनि।
होइन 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 होइन,
जस्तो अब चलचित्रमा देखाए जस्तै तपाईँ चाहिँ अहिले पनि कतिको मनको स्वच्छ हुनुहुन्छ?
म सधैँ त्यस्तै हो, त्यस्तै नै हो जस्तो लाग्छ। एकदम खुसी लाग्छ एउटा यति स्ट्रङ क्यारेक्टरलाई सपोर्ट गरेर एउटा चलचित्रको थ्रुबाट पनि यति पोजिटिभिटी दिन खोज्ने क्यारेक्टर हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यसको लागि म टिमलाई एकदमै धेरै धन्यवाद, स्पेसली ऋषि दाईलाई एकदमै। आज म
आज वर्षाको त्यो बोली पनि फरक छ होइन, त्यो बडी ल्याङ्ग्वेज नै फरक छ के। आज यस्तो छ, एकदम खुसी भएर
खुसी छैन।
मस्त आनन्द के, अब फिल्म वार वार हँसाइहाल्यो भित्र होइन।
होइन, मैले हेरेको थिइनँ, अस्ति अलिकति मात्रै हेरेको थिएँ, अनि आज चाहिँ सबैजनासँग बसेर हेऱ्यो। अनि दर्शक भएर हेर्दाखेरि चाहिँ अब धेरै कुरा अब हामी त एकदम टेक्निकल्ली पनि सबै कुराहरू हेर्छौँ नि त, अनि मलाई एकदम अलिकति डर डर कता कता अभियसली कस्तो भयो होला जस्तो लाग्थ्यो, तर एकदम मन खुसी भयो चलचित्र सकिँदाखेरि चाहिँ एकदम ढुक्क भएँ म आफै, एकदमै गुड फिल भयो। अनि
उसले सिनेमा हेरेर आउने बित्तिकै मलाई दाइ मैले त अस्ति अलिकति हेरेको थिएँ, यस्तो राम्रो सिनेमा लाग्नुभयो, thank you, म दर्शक हो है भनेर भन्दै थियो, दर्शक भएर हेरे भन्दै थियो।
एकदम राम्रो लाग्यो।
जस्तो चलचित्रमा देखाए जस्तै 2 वर्षपछिको कमब्याकमा चाहिँ करोडौँपति हुने मौका पाइयो भने के होला?
अब त्यतिखेर अब साथमा को हुन्छ भन्ने
बच्चा पनि हुन्छ कि
you never know, थाहा छैन।
यो करोडौँको लट्रीको कुरा गर्दा हिरो हिरोइन दुवैजनालाई त हामीले सोधिरहेका छौँ, आज ऋषि सरलाई पनि सोधौँ न, तपाईँलाई यदि करोडौँको लट्री लाग्यो भने सुरुमा के गर्नुहुन्छ? तपाईँ चाहिँ के गर्नुहुन्छ?
राम्रो गिफ्ट किनेर ल्याएर तपाईँलाई दिन्छु।
उहाँलाई पहिलो गिफ्ट चुप लगाउने आइडिया चाहिँ उहाँलाई राम्रोसँग थाहा रहेछ।
ओके, होइन, अब रियल्ली रियल्ली तपाईँहरू जति हुनुहुन्छ नि, अब तपाईँले सोध्नु, तपाईँलाई गिफ्ट दिने के गिफ्ट?
यो कुरा सबले कैद गर्नु है, यो
उहाँहरू दुईजनालाई सोध्छु, उहाँहरू दुईजनाले जे भन्नुहुन्छ त्यही गिफ्ट दिन्छु।
चाहिँ कैद छ है। ल यो चाहिँ
ओके,
माग्ने दाई, तपाईँको काँधमा छ माग्ने राजा होइन? जहिले पनि तपाईँ साइड क्यारेक्टरमा देखिरहेको मान्छे आज फ्रन्टमा तपाईँले नै फिल्मलाई बोक्नु भएको छ र तपाईँसँगै लागेको फिल्म अर्को फिल्ममा पनि जो हुनुहुन्छ विजय बरालजी, उहाँ पनि साइड क्यारेक्टरबाट नै फ्रन्टमा आउनुभयो, उहाँले पनि त्यो फिल्मलाई काँधमा लिएर हिँड्नु भएको छैन। तपाईँहरू बिच प्रतिस्पर्धा पनि भनिरहेको छ र कमन कुरा यो एउटा पनि छ कि तपाईँहरू साइड रोलबाटै फिल्ममा आउनुभयो होइन? केही भन्न चाहनुहुन्छ यसमा?
उहाँहरूलाई पनि शुभकामना, हामीलाई पनि शुभकामना। एकदम आज त म अर्थ केही नभनिकन खुसीको कुरा मात्रै सेयर गर्न चाहन्छु। हलभित्र वार वार दर्शक हाँस्नुभयो, म गदगद भएँ, यति
आज बिहान उठ्दाखेरि के थियो मनमा? किनकि फिल्मै तपाईँको काँधमा छ होइन, यो फिल्मले के हुन्छ त्यसपछि थाहा हुन्छ कि तपाईँको लाइक भविष्य पनि होइन?
नै। त्यसरी सोचेको छैन। म भर्याङबाट उकालो हिँड्ने मान्छे हो, लिफ्टबाट फुत्ता आउने होइन। त्यसले एक खुड्किला माथि वा एक खुड्किला तलले त्यसमा तात्विक धेरै फरक पर्दैन। यात्रा हो, हिँडिरहने हो, चलचित्रमा काम गरिरहने हो। अब एउटा मात्रै फ्याट्ट बनाउने हो भनेदेखि चाहिँ यो चलचित्र नभए बर्बाद हुन्छ भन्नुहुन्थ्यो, फेरि अर्कोमा नि गर्नु छ, त्यसपछि अरू पनि गरिरहनु छ, दर्शकहरू उहाँहरू नै हुनुहुन्छ। सकभर खालि के भने राम्रो चलचित्र र दर्शकले टिकट काटेर आएपछि उहाँहरू सन्तुष्ट हुने खालको चलचित्र काम गर्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
बिहान उठ्ने बित्तिकै के गर्नुभयो? हल जानुभयो बिहान?
विशेष गरी मेरो सधैँ उठेर चाहिँ नुहाउने अनि सरसफाइ, त्यसपछि पूजापाठ।
स्पेसल के थियो आज? किनभने आज त तपाईँहरूको टिमकै लागि स्पेसल डे हो होइन, सो तपाईँको लागि स्पेसल के थियो आज र के गर्नुभयो आज चाहिँ?
आज त्यस्तो विशेष केही थिएन। आज बिहानै 6 बजे नै हिँड्नु थियो घरबाट, त्यसले गर्दा ऐपछि जस्तै नित्य कर्मपछि ठ्याक्कै हिँड्ने थियो।
आज वर्षाजीलाई चाहिँ राम्रोसँग निद्रा लाग्छ। अघि डान्स पनि आज मजाले मक्क हुनुहुन्छ भनिराख्नु भएको थियो, आज चाहिँ निद्रा लाग्नेवाला छ हो।
लाग्छ होला सायद। अब त्यस एकदम खुसी छु आज भनौँ न।
हस्, thank you so much र बेस्ट विसेस।
सर, म सोधिहाल्छु है सर, यो जुन पैसै पैसा जुन देखाउनु भयो तपाईँले, त्यो दृश्य देखाउँदाखेरि त्यसमा कानुनी अडचन केही पाउनुभयो? बक्स अफिसले केही भन्यो अथवा चलचित्र विकास बोर्डले केही भन्यो यो विषयमा?
होइन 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 होइन, पैसा मेरो एउटा सिनेमा बनाउनलाई यो लगभग 3 करोडको सिनेमा हो। 3 करोड सिनेमा हुँदाखेरि 3 करोड हुने मान्छेले कमसेकम त्यो पैसा जो गरेर सिनेमामा देखाउँदाखेरि त्यो भन्ने केही उनै छैन नि, कुनै पनि प्रब्लम आएन। आफ्नो पैसा देखाउनु त के प्रब्लम भएर, त्यो पनि सो गरेको सिनेमाभित्र देखाएको। मेरो कथा नै सिनेमाको कथा, के अरे पैसाको कथा हो। यता पैसा उता पैसा, जहाँ पनि पैसै पैसा छ। पैसाको कथामा पैसा देखाउनु पर्छ।
दृश्यमा देखिएको पैसा असली हो?
असली हो, डेफिनेटली असली हो। हामी असली काम गर्ने मान्छे हो, नक्कली काम गर्दैनौँ।
पैसाको मुठो फिर्ता आउन गाह्रो भयो कि भएन नि? सुटिङ पछि मुठो मुठो बाँड्नु भएको छ, त्यो असली पैसाहरू त फिर्ता आउन गाह्रो भयो भएन?
के अरे आए आए फेरि त सबै सबै तपाईँले जति भिडभाड देख्नु भएको छ सबै पिए गरेको हो, सबै हाम्रो कलाकार हो। त्यो भएको हुनाले फिर्ता आउँछ नि, किन आउँदैन र?
माग्ने दाइले फट्ट पैसा फाल्दाखेरि चाहिँ ब्यागमा हाल्नु जस्तो हुँदो रहेछ कि ट्याप्प टिपेर चाहिँ उहाँले फाल्नु भएको छ नि।
अँ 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 त्यो यस्तो यस्तो अब सिनेमाभित्र त्यसै गरी हाम्रो प्रोड्युसर साहबले त्यसै पैसा लिनुहुन्छ, सिनेमा चलेर भन्ने लागिरहेछ।
त्यो दुइटा चाहिँ मै बोकेर कुदाउँ जस्तो।
हस्, thank you so much र बेस्ट Wishes team.
हस्, thank you.
जसले चलचित्र हेर्नु भएको छ कृपया सामाजिक सञ्जालमा टिकटकतिर अलिअलि यसो लेखिदिनु होला कि चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला भन्ने म अनुरोध गर्छु। धन्यवाद।